पछिल्लो समय सेयर बजार निरन्तर ओह्रालो यात्रातिर लागेको छ। बजार निरन्तर घट्न थालेपछि लगानीकर्ताहरू सरकारमाथि खनिएका छन्। पछिल्लो समय उनीहरूले अर्थमन्त्रीमाथि चर्को दबाव समेत दिन थालेका छन्। सरकारले केही नयाँ आर्थिक नीति नियम ल्याउने दावी गर्दै लगानीकर्तालाई आलतार गर्दै आएका छन्। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा सेयर बजारबाट सङ्कलन हुने पुँजीगत लाभकरमा ठूलो गिरावट आएको छ। लगानीकर्ताको लगानी डुबेको मात्र नभई गत वर्षको तुलनामा यस वर्ष कर सङ्कलनमा समेत सरकारलाई ठूलो घाटा बेहोर्नु परेको छ। करिब 245% कमी आएपछि सरकारलाई ठूलो राजस्व सङ्कलनमा धक्का लागेको हो। तथ्याङ्क अनुसार यस वर्षको साउन महिनामा सरकारले सेयर कारोबारबाट जम्मा 62 करोड 49 लाख रुपियाँ मात्र पुँजीगत लाभ कर प्राप्त गरेको छ, जबकि गत वर्षको साउनमा सेयर किनबेचबाट सरकारले 2 अर्ब 15 करोड 75 लाख रुपियाँ लाभ कर उठाएको थियो। सरकारले करको दरमा 2.5% बिन्दुले वृद्धि गरेको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट मार्फत पुँजीगत लाभ कर बढाएर 7.5% र 10% पुर्याएका छन्। तर करको दर बढे पनि सङ्कलन हुने कुल रकममा भने उल्लेख्य गिरावट देखिएको छ। सरकारका गतिविधिले लगानीकर्ताहरूको आत्मविश्वास कन्फिडेन्स गुमाउँदा सेयर कारोबार खुम्चिन पुगेको र त्यसको प्रत्यक्ष असर पुँजीगत लाभकरमा परेको विश्लेषण गरिएको छ। हाल बजारमा दैनिक मुस्किलले 5 अर्ब रुपियाँको हाराहारीमा मात्र कारोबार हुने गरेको छ। सेयर कारोबार रकममा आएको यो सङ्कुचनले सरकारको राजस्व लक्ष्यमा समेत चुनौती थपिदिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले लोक रिझाइका लागि फेरि सेयर बजारलाई कृत्रिम रूपमा उचालेर फेरि घिराउने नीति सरकारको नरहेको बताउनु भएको छ।
2 महिनाको लागि लोक रिझाइको लागि वात्तै स्टक मार्केटलाई कृत्रिम ढङ्गले माथि उछालेर,
बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको नागरिक नीति र नेतृत्व विषयक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नियमन, पारदर्शिता र लगानीकर्ताको हितलाई केन्द्रमा राखेर सेयर बजारलाई व्यवस्थित बनाउने नीति अनुरूप सरकारले काम गरिरहेको बताउनुभयो। उहाँले सेयर बजारमा हुने गतिविधिलाई स्वच्छ र नियमनकारी संरचनाभित्र राख्दै आम लगानीकर्ताको लगानी सुरक्षित गर्ने सरकारको नीति रहेको बताउनुभयो। उहाँले साना लगानीकर्ताको हित परीक्षणलाई प्राथमिकतामा राखेर नियामकीय सुधारका कामहरू अघि बढाएको समेत बताउनुभयो। अर्थमन्त्री वाग्ले सेयर बजार सम्बन्धी सरकारले लिएको नीतिका कारण पछिल्लो 4 महिनामा आफूले व्यापक रूपमा आलोचना र गाली सहनु परेको समेत बताउनुभयो। उहाँले लोकप्रिय भन्दा पनि मुलुकको अर्थतन्त्रमा दीर्घकालीन रूपमा सुधार हुने गरी कार्य भइरहेको समेत बताउनुभयो। अबको एक हप्तापछि चालु आर्थिक वर्षको बजेटमा सेयर कारोबार सम्बन्धी घोषणा गरिएका सुधारका विषयहरू कार्यान्वयनको चरणमा प्रवेश गर्ने उहाँको दावी छ। उहाँले यसअघिकै सरकारहरूको पालामा बनेको नीति अनुसार भन्सार महसुल लिँदै आएको समेत बताउनुभयो। उहाँले मधेसमा नेपाली नागरिकले भोगिरहेको समस्याबारे सरकार जानकार रहेको भन्दै नागरिकलाई दुःख नदिने र कतिपय कुरामा सरकार उदार बनेको बताउनुभयो। यद्यपि अवैध व्यापार तथा तस्कर नियन्त्रणका लागि निर्ममतापूर्वक प्रस्तुत हुने समेत सरकारको नीति रहेको बताउनुभयो। उहाँले भन्नुभयो, अब आम मधेसी दाजुभाइ दिदीबहिनीहरूलाई दुःख नदिने, सानातिना कुरामा उदार भइदिने तर वैध व्यापार तस्करप्रति निर्मम हुने नीति अनुसार हामी अघि बढेका छौँ। मधेसमा आम नागरिकहरूले झेलिरहेको समस्या तपाईँहरूले पनि सुझाउनुहोला। गृहमन्त्रीजीले प्रहरी प्रशासन र अर्थमन्त्रीले भन्सार प्रशासनलाई कसरी जनमैत्री बनाउँदै लैजाने भन्ने कुरामा हामी तपाईँहरूको सुझावको आधारमा अघि बढ्न चाहन्छु। विगत 5-6 वर्ष अझ कोरोना भाइरस महामारीपछि जसरी नेपाली अर्थतन्त्र चलेको थियो, जसरी कर्जा प्रवाह गरियो, प्रवाह भएको कर्जा कस्तो क्षेत्रमा लगानी गर्न लगाए वा लगानी भन्ने कुराको गम्भीर विश्लेषण गर्नुभयो भने हामी सही ठाउँमा थिएनौँ। त्यसलाई कोर्स करेक्सन गरेर दिगो बाटोतिर लैजानु एउटा बलियो र जिम्मेवार सरकारको दायित्व रहन्छ। हामी 2 महिनाको लागि लोक रिझाइको सेयर बजारलाई कृत्रिम ढङ्गले हत्तैमाथि उचालेर बम्प गरेर फेरि डम्प गर्नका लागि यो सरकार आएको होइन।
वात्तै स्टक मार्केटलाई कृत्रिम ढङ्गले माथि उछालेर पम्प गरेर फेरि डम्प गर्नलाई यो सरकार आएको होइन। यसले दिगो कोर्समा स्टक मार्केटलाई एउटा बलियो स्वच्छ नियमनकारी खाकाभित्र बाँधेर आम लगानीकर्ताहरू, अझ साना लगानीकर्ताहरूको सुरक्षा गर्दै अगाडि जाने हाम्रो नीति हो।
सरकारले स्वच्छ र नियमनकारी खाकाभित्र बाँधेर आम लगानीकर्ता अझ सानातिना लगानीकर्ताको लगानीको रक्षा गर्दै अगाडि जाने हाम्रो नीति हो। यसको लागि 4 महिना यहाँहरूले मलाई गाली गर्नुभएको छ। मैले त्यो गाली सबैलाई विष सरह पचाएर देशको हितका लागि अगाडि बढेको छु। त्यसकारण एउटा सक्षम व्यक्तिलाई नियामकीय निकायको अध्यक्ष बनाएर लिएर आएको छु। मैले आशा गरेको छु अर्को एक हप्तापछि धमाधम बोर्डको बैठकहरू बस्दै बजेटमा बोलेका सुधारहरू कार्यान्वयनतिर जान्छन्। मधेसका नागरिकले भोगिरहेका सुरक्षा र सीमा व्यापारको समस्या समाधान गर्न प्रहरी प्रशासन र भन्सार प्रशासनलाई जनमैत्री बनाउन सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ।